आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। आजको विशेष नयाँ प्रस्तुतिमा वास्तुको विषयमा चर्चा हुनेछ। विशेष गरिकन आफ्नो घरको अगाडि या त गमलामा लगाउनुहोला यी दुई वृक्ष एकदमै शक्तिशाली रहेका छन्, जुन शत्रु नाशकदेखि लिएर धन लक्ष्मीको कृपा हुने गर्दछ। जुन घरमा यी दुई वृक्षहरू लगाइएको हुन्छ सज्जनबिन, त्यो घर स्वर्ग समान हुने गर्दछ। भय, क्लेश, बाधाहरू हटेर जाँदछन्। त हजुरहरूको घरमा पनि छ कि छैन, कृपया कमेन्ट गर्नुहोला कमेन्ट बक्समा है त। यी दुई वृक्षको नाम मैले अहिले बताउनेछु। पहिले जानौं यी दुईटा वृक्ष लगाउनाले के हुन्छ त। घर गृहमा सदैव शुभदायक स्थिति बनिरहन्छ। जुन अमंगल हुन्छ, अमंगल, अपशकुन, बाधा, त्रास, भय, ठुल्ठुला एक्सिडेन्टका तपाईको चाहिँ पारिवारिक सदस्यमा उत्पन्न हुने घटनाहरू पनि दूर गरिदिन्छन् यी दुईटा वृक्ष हामीले आफ्नो घरमा लगाउनाले। विशेष रूपमा आर्थिक पक्ष मजबुत भएर जान्छ। मेहनत, अब यो भन्दाखेरि मेहनत नगरिकन केही पनि हुँदैन, यो वृक्षले के पो गर्छ र हो भन्ने पनि हुनुहुन्छ, त्यो होइन। केही सकारात्मक ऊर्जा हामीलाई प्राप्ति हुन्छ, जुन घरमा एक प्रकारको आनन्ददायक इन्भाइरोमेन्ट क्रिएट हुन्छ सज्जनबिन। यी दुईटा वृक्ष एकदमै ठुलो महत्त्व बोकेका छन्। घर गृहमा यदि छैन भने पनि हजुरले शुभ दिन शुभ समय पारेर हजुरले आफ्नो घरमा जरुर लगाउनुहोला, जसको प्रतापले, जसको कृपाले घरमा सदैव लक्ष्मीको आगमन भइरहन्छ। र साथमा हजुरले देवी देवतालाई जुन धूप दिनुहुन्छ, जुन आरती दिनुहुन्छ, जुन तपाईको चाहिँ उस दिनुहुन्छ, ती वृक्षमा पनि यसो धूप आरती पनि घुमाउनु होला। पहिला देवतालाई घुमाउने, त्यसपछि ती वृक्षलाई पनि जरुर घुमाउनु। ती भनेका वनस्पति हुन्। वनस्पतिको शक्ति, कृपा, आशीर्वाद हाम्रो घर गृहमा हुनु जरुरी छ। त सज्जनबिन, उसो त औषधीय गुणले पनि युक्त वृक्ष रहेका छन् यी दुईटा वृक्ष सज्जनबिन। अनिवार्य रूपमा घरमा लगाउनाले हजुरको घरमा शत्रुको भय बाधा कहिले पनि हुँदैन। जस्तो सुकै शत्रुलाई पनि चुर चुर पारिदिन्छन् यो दुई वृक्ष आफ्नो घर गृहमा लगाउनाले। लाभै लाभको स्थिति, हर संकट, हर परेशानी, हर बाधा, हर व्यवधान हटाइदिन्छन् सज्जन। त विशेष गरिकन हजुरको घरमा कोही सदस्यको कार्य नबनेर एकदमै बाधाको स्थिति बनिराखेको छ, एकदमै व्यवधानको स्थिति बनिराखेको छ, जति गर्दा पनि जहाँ हात हाल्दा पनि काम बन्दैन, बाधै बाधाको स्थिति, परेशानै परेशानको स्थिति, जे गर्दा पनि हानि नै हानि, धनको सह हुँदैन जो व्यक्तिलाई। धेरै व्यक्तिहरूले भन्नुहुन्छ कि गुरु मेरो हातमा मैले यत्रो पैसा कमाउँछु तर धन फिटिकै टिक्दैन, या कहिले हस्पिटलमा, या कहिले तपाईको चाहिँ कता, कहिले कता, कहिले कता गर्दा गोजी रेत्तै हुन्छ भन्नुहुन्छ। हो, सबै व्यक्तिलाई लक्ष्मीको कृपा त हुन्छ, तर सबै व्यक्तिले धन टिकाउन सक्दैनन् सज्जन। त्यो भएका कारणले गर्दाखेरि हामीले केही उपायहरू अपनाएका खण्डमा अवश्य पनि लक्ष्मीको कृपा, साथमा बचत सञ्चय पनि अवश्य पनि हुनेछ। त यी दुईटा वृक्ष जसले ऋण, रोग, शत्रु, बाधा, भय आउन दिँदैनन् घरमा, अशान्तिको माहौल यदि श्रीमान श्रीमती बीचमा या अन्य व्यक्तित्वहरू बीचमा अनेकौं प्रकारका क्लेश, बाधा, झै झगडाहरू बनिरहन्छ जुन घरमा, त्यो घरमा त जरुर लगाउनु। अब कुन कुन घरमा लगाउने मैले त्यो विशेष बताउने छु। विशेष गरिकन एकदमै शुभदायक घरमा पनि लगाउनुहोस् र जुन घरमा पितृको तपाईको चाहिँ एकदमै पितृदोषको स्थिति बनेको छ त्यो घरमा पनि लगाउनुहोस्। र हजुरको वास्तुसँग सम्बन्धित कुनै नेगेटिभ ऊर्जाको प्रभाव या तपाईको चाहिँ कुनै पनि हानिको स्थिति हजुरको घरमा बनिरहन्छ भनेपछि त्यहाँ पनि लगाउनुहोस्। र साथमा विशेष गरिकन हजुरहरूको घरमा धनको सह हुन्न, धन आउँछ जति भनेको तर सह हुन्न, टिक्दैन भनेपछि त्यो घरमा पनि जरुर लगाउनुहोस्। जुन घरमा शत्रु बाधा बनिरहन्छ, एक न एक शत्रु बनिरहन्छ राम्रै बोल्दा मिठै बोल्दा पनि त्यो शत्रु भइदिन्छ, अपजसको स्थिति बनिदिन्छ, मामला एकदम खराब बनिदिन्छ भनेपछि त्यो घरमा पनि जरुर लगाउनु। र साथमा जुन घरमा दीर्घकालीन रूपमा मेडिसिन सेवन गर्ने व्यक्तित्वहरू छन्, पहिलो कुरा भनेको है, दीर्घकालीन रूपमा मेडिसिन सेवन गर्ने व्यक्तित्व हुनुहुन्छ घरमा, रोगी बिरामीले कहिल्यै छोड्दै छोड्दैन, सधैँको अशान्ति, सधैँको कलह, सधैँको झगडा, सधैँको वाद विवाद, सधैँको आपद विपद, अरिष्टताको स्थिति भएको छ भनेपछि पनि त्यो घरमा पनि जरुर लगाउनु होला। पहिलो वृक्ष रहेको छ, ध्यान दिएर श्रवण गर्नुहोला सज्जनबिन। पहिलो वृक्ष रहेको छ जुन अपराजिताको फुलको वृक्ष, यो जति फैलिन्छ हजुरको घरमा या हाम्रो घरमा जति फैलिन्छ यो वृक्ष त्यति नै लाभकारक स्थिति बन्छ। ठुलो भयो भन्दैमा तपाईँले चाहिँ काटेर नफ्याँक्नु। जुन अपराजिताको वृक्ष छ, फुलको बोट छ सज्जनबिन, जुन निलो फुल छ, यो अपराजिताले कहिले पनि पराजित हुन दिँदैन हजुरलाई। शत्रुबाट होस्, चाहे तपाईँको चाहिँ कुनै पनि क्षेत्रहरूमा हजुरलाई विजय बनाइराख्दछ, कहिले पराजित हुन दिँदैन। यो अपराजिताको वृक्ष घरमा जरुर लगाउनु। आफ्नो घरको मूल ढोकाको दाहिने साइडमा लगाउन सक्नुहुन्छ विशेष गरिकन, या उत्तरतिर पनि लगाउन सक्नुहुन्छ, पूर्वतिर पनि लगाउन सक्नुहुन्छ, तर शुभ दिन पारेर लगाउनुहोस्। या त गुरुबारको दिन, या एकादशीको दिन, या पूर्णिमाको दिन, औँसीको दिनमा चाहिँ नलगाउनु होला। औँसीको दिनमा कहिले पनि नलगाउनु अपराजिताको वृक्ष, अपराजिता फुलको बोट सज्जन। हजुरले पूर्णिमाको दिनमा, सोमबारको दिनमा, बिहिबारको दिनमा, एकादशीको दिनमा, यस्ता शक्ति सम्पन्न दिनहरूमा लगाउनुहोस्। जुन घरमा विशेष गरिकन फैलिराखेको हुन्छ, फुलिराखेको हुन्छ अपराजिताको वृक्ष, त्यो घरमा सधैँ विजय, मंगलकारक स्थिति, सदैव खुसीदायक स्थिति, धनको आगमन, धनको सह लाभको स्थिति बनिरहन्छ। अर्को वृक्ष रहेको छ जुन औषधीय गुणले पनि बडा उपयुक्त हुन्छ, जुन हामीले पोलिएको या आगोद्वारा तपाईँको चाहिँ डर भए पोलिएको खण्डमा हामीले लगाउने गर्दछौँ, या त त्यसको जुस पनि सेवन गर्दछन् सज्जनबिन। आफ्नो स्किनको लागि विशेष गरिकन धेरै उपयोगिता छ यसको आयुर्वेदमा त्यो रहेको छ। विशेष गरिकन घिउ कुमारीको बुटा, ख्याल रहोस्, अत्यन्त महत्व छ। 2 या 5 वटा वृक्ष घिउ कुमारीको आफ्नो घरको गमलामा सदैव लगाउनु, यसले शत्रु नाश गरिदिन्छ सज्जनबिन। शत्रु, बाधा, भय, नराम्रो प्रकारको छेद भेद, अन्य नेगेटिभ ऊर्जाहरू हाम्रो घरमा प्रवेश हुन दिँदैन। सदैव आफ्नो गमलामा जरुर लगाउनु होला। यसले सदैव घरमा सुख शान्ति अभिवृद्धि गरिरहन्छ। साथमा औषधीय गुणले पनि युक्त वृक्ष रहेको छ। धन धान्य वैभव, धनको सह पनि बनाइराख्दछन् यी दुईटा वृक्ष सज्जनवृन्द। एकको आडामा अर्को लगाउन सक्नुहुन्छ, दुईटा गमला चाहिँ सँगै राख्नुहोला। दुईटा गमला सँगै राखेर यो घिउकुमारीको एकापट्टि, अर्कोपट्टि तपाईँको चाहिँ अपराजिता, यो दुईटा बोटलाई अनिवार्य लगाउनु होला आफ्नो घरको अगाडिपट्टि। त्यो घरमा सदैव सुख शान्ति अभिवृद्धि भइरहन्छ। जय रहोस्, शुभ रहोस्, मंगल रहोस्, भगवानको आशीर्वाद सदैव बनिरहोस्। ओम नमो भगवते वासुदेवाय नमः।